यति बेला सम्पूर्ण मिडियाको स्क्रिनमा देखिरहनु भएको छ, लोकदोहोरी गायिकाहरू हुनुहुन्छ। विशेष गरी आज केही पीडा अथवा केही दुःखको कथाहरू, वेदनाहरू पोख्ने प्रयासमा हुनुहुन्छ र के हो भनेर तपाईँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो। पक्कै पनि तृष्णा घरती मगर र सीता थापा हुनुहुन्छ। विशेष गरी 2076 पुस मङ्सिरमा चाहिँ नेपाल सङ्घीय उद्योग सङ्घ राष्ट्रिय अवार्ड भइसकेको थियो। अवार्ड हुँदा हुँदै पनि केही कुराहरू त्यहाँ केही कुरा पुगेन अथवा मिलेन, अब आयोजकको कमजोरी अथवा कलाकारको कमजोरी केही कुराहरू खोल्ने प्रयास गर्छौँ। यति बेला स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा।
धन्यवाद सम्पूर्ण मिडियाहरूमा र यो सबै मिडिया हेरेर बस्ने सम्पूर्ण देश तथा विदेशमा रहने लोकप्रिय गीत सङ्गीतलाई माया गर्ने देश तथा विदेशमा रहने दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णमा नमस्कार। म लोकदोहोरी गायिका सीता थापा मगर।
नमस्ते, म तृष्णा घरती मगर। जति पनि यो सबै यो मिडियामा जति पनि आबद्ध हुनुहुन्छ उहाँहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष कुरा हामी अनिल सरसँगै गर्न चाहन्छौँ। हामी एकदमै पिर परेर हामी दुखी छौँ, एकदम पीडित छ होइन, त्यही भएर हामी मिडियामा आएको भनौँ।
दुखी छौँ।
ओके, नेपाल सङ्गीत उद्योग राष्ट्रिय सङ्घ राष्ट्रिय म्युजिक अवार्ड जुन मङ्सिर 30 गते भएको थियो होइन, त्यसमा चाहिँ तपाईँहरू पाँचजना नमोनित पर्नुभएको थियो होइन, नोमिनेसनमा पर्नुभएको थियो।
हजुर
जुन तृष्णा घरती मगर हुनुहुन्थ्यो, कुमारी चेपाङ हुनुहुन्थ्यो होइन, सीता थापा, सीता गुरुङ र बिमा कुमारी दुरा हुनुहुन्थ्यो।
हजुर
जहाँसम्म लाग्छ बिमा कुमारी दुरा दिदीलाई त झन् खबरै नपाएको, अब जुन नोमिनेसन परेको व्यक्ति त कलाकारलाई नै एउटा म्यासेज नगएको पनि कुरा उठ्यो। त्यसमाथि तपाईँहरू अवार्ड कसैले पनि पाएन पाँचजना मध्येमा होइन, त्यही माथि स्टेजमा पनि समेत जानकारी भएन होइन तपाईँहरूको।
हजुर हजुर।
हजुर, एकदमै यो बिमा दिदीलाई पनि खबर भएन भन्ने कुरा पनि बिहान जानकारी भए। मैले फोन गरेँ, दिदीलाई फोन गरेँ, दिदी हिजो यस्तो अवार्ड थियो, एकदमै दुःखको कुरा, हामीले अवार्ड पनि को त कुरा के, हाम्रो जुन नोमिनेसनमा परेको गीत पनि बजेन, एकदम दुःख छौँ हामी पाँचजनामा, तपाईँ, म, कुमारी चेपाङ दिदी अनि तिर्सना दिदी अनि सीता गुरुङ दिदी हुनुहुन्थ्यो। हामी कसैको गीत पनि बजेन, अवार्डको त के कुरा गर्नु यस्तो। अनि तपाईँ नि आउनु भएन झन् भन्ने दिदीले के भन्नुभयो नि, मलाई त खबरै भएन बहिनी भनेर दिदीले पनि गुनासो गर्दै हुनुहुन्थ्यो र हामी दिदीको सल्लाहले पनि हामी यहाँसम्म आएको छौँ र पक्कै पनि तपाईँहरूको साथ सपोर्ट पाउनुहुन्छ भन्ने आशा गरेको छु।
ओके, हामीले केही समय अगाडि पर्दा पछाडिबाट हामीले चाहिँ आयोजक टिमको केही एकजना व्यक्तित्वलाई, आदरणीय व्यक्तित्व दाईहरू हुनुहुन्छ, उहाँहरूलाई कल गर्दा चाहिँ एलाउन्स गर्दा गर्दै पनि हामीले संवाद गर्दा गरेको थियौँ र संवाद गरेको टाइममा उहाँले नसुन्नु भयो कि बाथरुम जानु पनि हुनुहुन्थ्यो होला, त्यो समय पनि भन्नुहुन्छ।
त्यो त सरासर झुटो हो।
त्यो सरासर जुन हामी सुरुदेखि हामी अन्तिमसम्म बसिरहेको छ होइन। जस्तै
म नभए पनि दिदी बस्नु भएको छ कि
म नभए अरू जस्तै हामी दुईजना त ल टोयलेट गयो होला अरे होइन, गयो त्यहाँको धेरैजना पब्लिकहरू त धेरैजना हुनुहुन्छ नि त, भए पनि ल एकजना हामी मैले मात्र पाउनुपर्छ भन्ने छैन, सीताले पाउनुपर्छ, बिमा दिदीले पाउनुपर्छ, कुमारी होइन, जस्तै कुमारी चेपाङ अनि सीता थापा, सीता गुरुङ हुनुहुन्छ, उहाँ अमेरिकामा हुनुहुन्छ, उहाँले पाउनुपर्छ भन्ने छैन।
सुन्ने दर्शकहरू,
एक पाँचजनामा एकजनाले पाएपछि जसले पाए पनि हामीलाई एकजनामा पाइदिएको भएपछि हुन्थ्यो भन्ने चाहिँ हामीलाई लागिरहेको थियो।
हामी पाँचजनामा एउटाले चाहिँ अवार्ड हुन पर्यो भन्ने कुरा चाहिँ हाम्रो
तर पनि हाम्रो गीतहरू त्यहाँ मौलिक विधामा ल्याएपछि नोमिनेसनमा पाऱ्यो, नोमिनेसनमा पारेपछि त्यहाँ गीतहरू जसले पाए पनि हामी पाँचजना पाए पनि हाम्रो मौलिक यता गीतले एकजना पाएपछि हामी मौलिकको गीत खुसी नै थियौँ नि होइन।
खुसी छौँ।
तर हाम्रो यो गीतै नै हराइदियो क्या, एकदमै दुःख लाग्यो, दुःख पनि
तर तपाईँहरूलाई आरोप पनि लगाउनु भएको जस्तो लाग्छ कि मलाई, किनकि उहाँहरूलाई हामीले डाइरेक्ट फोन गर्दाखेरि हामीले पाँचैजनालाई अवार्ड दिनु त, पाँचैजनालाई अवार्ड एकजनाले पो पाउने हो त समेत भन्नुभएको छ। पाँचैजनाले अवार्ड पाउनु भएन, अवार्ड नपाएको रिस्कको कारणले, अवार्ड नपाएको रिस्कको कारणले उहाँहरूले यस्तो आरोप लगाइरहनु भएको छ भनेर
हामीले पाँचजनाले अवार्ड मारेको नि त होइन नि, होइन
होइन, आरोप
होइन
तपाईँहरूले समेत भन्नुभएको छ।
लाग्यो पाँच
होइन, आरोप लगाएको होइन, हामीले पाँचजनाले अवार्ड पाउँछ, अवार्ड पाउनुपर्छ भनेको होइन।
पर्छ भन्नु छैन, एकजना पाँचजनामा
हामी पाँचजनामा एउटाको गीत, हामी पाँचैजनाको गीत बज्नु पर्यो होइन, त्यसपछि हामीले एकजनाले त अवार्ड पाउनु पर्यो नि त, जो कोहीले पाउनु पर्यो नि त होइन र, के कसो होइन त।
जसले पनि पाउनु पऱ्यो होइन, पाँचजनामा एकजना जसले पाए पनि हाम्रो मौलिक विधाको गीतहरू जस हाम्रो जगेर्ना हुन्थ्यो नि त, जोगिन्थ्यो नि त। तर अहिले त मौलिक गीतहरू अब त्यस्तो न्याय नपाउँदा हामीलाई निकै नै अन्याय गरेर हामीले 5-10 वर्ष 10-12 वर्ष भइसक्यो हामीले अति यो गीत सङ्गीतको लागि एकदमै सङ्घर्ष गरेको होइन।
एकदमै अन्याय
तर सङ्घर्ष गर्दा ठिकै छ, उहाँहरूले हाम्रो भोटको कारणले चाहे हाम्रो नाम नआउला त्यो आफ्नै ठाउँमा छ, सबै आफ्नो आफ्नो दर्शकहरू हुन्छ होइन। तर जसले पाए पनि हाम्रो विधा गीतको विधा त्यहाँ बस्नुपर्छ नि त, त्यहाँ बजेन, त्यहाँदेखि अति नै दुःख भयो, हामी रुँदै घरतिर पनि फर्क्यो होइन। अनि के गर्ने कसो गर्ने भन्ने सबैसँग सरसल्लाह माग्यो, त्यहाँबाट बाध्यता एकदम मन चित्त दुखेको भएर यो हाम्रो मिडियामा मार्फतमा आएको हो।
सल्लाह नि गऱ्यो। मिडिया मार्फत
दर्शकहरूले पनि सबैले अब कति नै सहयोग, कति धेरै सहयोग गर्नुभएको छ देश विदेशबाट अनि नेपालदेखि लिएर होइन, हरेक कलाकारलाई उहाँहरूले चाहिँ माया गर्नुहुन्छ।
सहयोग गर्नुभएको छ।
उहाँहरूको माध्यमदेखि हामी कलाकार भएर हामी चिन्न पाइएको हो। तर उहाँहरूलाई चाहिँ अब जस्तै के त्यस्तो भोट गरेको जस्तै अब पाइन् नपाइने त्यो खेल खेलेपछि जित र हार भइहाल्छ होइन। तर जित र हार भइसकेपछि पाँचजनामा मध्येमा एकजनालाई छान्ने पनि त हुन्थ्यो। तर हाम्रो त ल ठिकै छ, त्यो सीता हाम्रो अनि मेरो नाम भएन, कमसेकम बिमा कुमारी दिदीलाई त फोन
दिदीको हामीभन्दा त धेरै सिनियर अग्रज
तर
सिनियर अग्रज कलाकार।
व्यक्तित्व।
उहाँले चाहिँ के भन्नुभएको छ भने फेरि हामीले एकछिनपछि उहाँलाई हामी प्रत्यक्ष फोन पनि गर्छौँ, फोन रेकर्ड पनि सुनाउँछौँ हामीले। मैले प्रत्येकचोटि फोन गर्दा उहाँले के भन्नुभएको छ भने बिमा कुमारी दिदीले पाइसक्नु भएको छ अवार्ड होइन, त्यसै तपाईँहरू भन्नुहुन्छ तपाईँको नाम थियो मेरो, त्यो अलिकति
हजुर
हिजो त्यो पनि भन्नुभएको है।
हामीले किन कसैलाई काखा कसैलाई पाखा गर्नु हुन, दुई पक्षीय कुरा सुन्नुपर्छ हाम्रो धर्म भनेको होइन। तर उहाँले चाहिँ भन्नुभएको छ अवार्ड सुरक्षित छ होइन, तपाईँहरूले हाम्रो वेबसाइटमा समेत हेर्न सक्नुहुन्छ र बिमा कुमारी दुराईले पाएको छ भन्ने पनि कुरा खुलाउनु भएको छ कि अरू केही जानकारी सुन्नुभएको छ तपाईँहरूले?
हजुर
यस्तो हिजो हामी चाहिँ जुन लास्टसम्म बस्यो होइन, हाम्रो नाम आउला, हाम्रो गीत बज्ला, हाम्रो नाम आउला भन्दा भन्दा बस्दा सक्यो क्या, प्रोग्रामै सक्यो।
हामी
उहाँहरू चाहिँ ल फुलमाला लगाएको जति आउनुहोस् है फोटो खिच्नु भने हाम्रो गीतै बजेन, हामीलाई त दुःख लाग्छ नि त होइन। त्यसपछि हामी दिदी पनि रिसाउनु भयो, ओइ नानी के गरेको रे यस्तो, जाम त हामी त्यहीँ भन्यो। हामी स्टेजमै गयौँ, उहाँहरू फोटो खिच्दै थियो, फोटो खिच्दै सकोस् अनि हामी जाऊँ भने गएँ। सूर्य दाइलाई कुरा गरेँ, तिमी सीताको त नाम छ जस्तो छ, सीताको त नाम छ भनेर जानुभयो दाइ। हिजो त्यो कुरा गरेर फेरि आज त्यो कुरा गर्न मिल्छ?
अनि सीता थापा भने उहाँ चाहिँ सुरक्षित छ भन्ने, जो सुरक्षित भए पनि, जो बिमा कुमारी दुरा सुरक्षित भए पनि, तिर्सना जो सुरक्षित भए पनि पब्लिकको अगाडि हो नि त दिने।
तिर्सना जो भए पनि
हाम्रो अफिस जसले पाए जस दुःख मान्छेन,
तपाईँको चाहना भने चाहिँ जसले पाए पनि हामीलाई दुःख मन छैन पाँचजनामा, तर
छैन,
पाँचजना
पब्लिकको अगाडि
दिनु पर्यो।
पब्लिकको अगाडि दिनुपर्छ,
दिनु भएको भए होइन।
अब जुन अवार्ड हामीलाई दर्शकले माया गरेर दिएको अवार्ड, उहाँहरूले अफिसमा बोलाएर दिएको, त्यो हामीले चाहिँ त्यो अवार्ड स्वीकार्छु त? स्वीकार्दैन हामीले अवार्ड, कुनै हालतमा स्वीकार्दैन। हामीलाई दर्शकको अगाडि दिनु पऱ्यो नि त अवार्ड त, हो कि होइन भन्नु न?
स्वीकार्दैन होइन। जस्तै त्यो
दर्शकले माया गरेर दिएको चिज हो नि त त्यो भनेको त होइन। दर्शकले त्यो यो अवार्ड भनेको चिज कुनै आयोजकले दिएको होइन क्या, दर्शकले दिने अवार्ड हो नि त। यति पैसाले किनेको हो भने चाहिँ आयोजकले दिने हो होइन, हो कि होइन भन्नु न? पैसाले किनेको हो भने चाहिँ आयोजकले दिने हो, यति दर्शकले दिएको हो भने त दर्शकले दिने हो नि त, त्यो आयोजकले दिने होइन नि त।
आयोजकले सबै एउटा गीत हुन्छ कि, जस्तै गीत उहाँहरूले अवार्ड पाउनको लागि नै एउटा पब्लिकको चोइस र एउटा आयोजकको चोइस हुन्छ। अनि त्यो चोइसमा जस्तै होइन, जसले पाए पनि ल कमसेकम हामी आयोजकको चोइसमा हामी परेनौँ कमसेकम होइन, नोमिनेसन परेको गीतहरू त त्यहाँ विधा बजाइदिनुपर्छ।
बजाइदियो
ल हामीभन्दा अग्रज कलाकार अब बिमा कुमारी दिदी हुनुहुन्छ, उहाँले फोनसम्म नपाएपछि त कति साह्रो अन्याय त अन्याय भयो।
फोन पाउनु भएन अरे दिदीलाई मैले बिहानै जानकारी दिएको, जानकारी पाएको थिएँ दिदीबाट।
अनि उहाँ जस्तै भएपछि उहाँले के भन्नुभयो, अब उतिखेर अब गीत बजाएको भन्नुहुन्छ, उति बेला मैले भने म एकदमै झन्किँदै गएँ, मलाई त दुःख लाग्छ नि त, जसले दुःख गरेको छ त्यही मान्छेलाई पिर पर्छ नि त होइन। जस्तै उसले नै उसको ठाउँमा दुःख गरिरहेको छ, मैले आफ्नो ठाउँमा दुःख गरेको छु। अहिलेसम्म हामी यो गीत सङ्गीतबाट अब अहिलेसम्म नै अब हाम्रो जीवित चलेको छ। अब जस्तै दर्शकहरूले पनि हामीलाई कति सहयोग गरेर पो हामी यहाँसम्म आएको त होइन।
एकदमै भोट त एकदमै गर्नुभएको छ है दर्शकहरूले, एकदमै धेरै
तर दर्शक कति माया गर्नुभएको छ, कमसेकम अहिले त हाम्रो मौलिक यो गीत सङ्गीत नै भनेको यो मौलिकता, यो मौलिक झल्काउनेको बात नै सुरुवात भएको हो कि। तर यो मौलिकता यो गीतलाई नै उनीहरूलाई अन्याय गरेपछि कहाँबाट उब्जिन्छ कि त्यो गीतहरू कसरी हुन्छ कि तिनीहरूलाई अवार्ड कस्तो तरिकाले बाँडेको अवार्ड हो कि। जस्तै हाम्रो ठिकै छ, उहाँहरूको नजरमा हामी मौलिकता गीतमा हामी परेनौँ, तर पनि ठिकै छ, बिमा कुमारी दिदीलाई दिए पनि उहाँ कमसेकम उहाँ त ल हामी अग्रज कलाकारलाई बिमा कुमारी दुराले पायो भनेर उहाँ कमसेकम एलाउन्स त गर्नुपर्छ, गीत बजाउनु उहाँहरूले टाइम नपाए पनि एलाउन्स त गर्नुपर्छ, हामी ढुक्कै हुन्छ।
परेन, हामीभन्दा अग्रज हो उहाँले पाउँदा हामी एकदमै
कमसेकम अहिले 4 कति बज्यो, 4 4:30 5 बज्न लागिसक्यो होइन। उहाँहरूले जानकारी केही गरेन, ल बहिनी पाँचजनाको मध्येमा त जो जो नोमिनेसनमा परेको छ तिनीहरूको फोन नम्बर त सबै हुन्छ नि त, उहाँहरूले चाहिँ प्रोग्राम पर्दाखेरि आउनुहोस् भन्ने। अनि के अरे अहिले हामीलाई यस्तो परेको छ, ल नोमिनेसनमा को को परेको छ भने आयोजकलाई सबैलाई थाहा हुन्छ नि त। थाहा भइसकेपछि त ल फोन पऱ्यो, हामी हिजो यस्तो यस्तो भयो अनि यस्तो हामी टाइम पाएनौँ, हामीले फोन गर्न सकेनौँ, ए हामीले त्यहाँ गीत बजाउन सकेनौँ।
होइन गीत बजाउन टाइम छैन भन्नुभन्दा पनि त्यो प्रोग्रामको राख्नलाई त अलिकति टाइम लिने हो नि त उहाँहरूले होइन।
एकछिन
कतिसम्ममा यो हामीले टाइम लिनुपर्छ यति, हिजो त धेरै थियो नि त अवार्ड लिने त, त्यो टाइम लिने हो नि त। अब गीतै नबजाइदिने अनि टाइमै छैन भनिदिने, त्यो त अन्याय भयो नि त, हामीलाई त एकदम अन्याय गरेको हो यो त।
ल ठिकै छ, उहाँले त्यो गीत बजाउनलाई अलिकति टाइम भएन होइन, टाइम भएन कमसेकम 2 सेकेन्डको कुरा हो। के अरे मौलिक विधामा बिमा कुमारी दुराले पाउनु भएको छ भने पनि त हामी खुसी हुन्छ नि त। अनि त्यसो गर्ने बेलामा न हाम्रो नाम छ, न त्यहाँ न गीत छ, न केही छ, न केही छ, कति साह्रो अन्याय कि हामी धेरैसँग यस्तो कति दुःख लाग्यो कि उहाँ यस 12-15 वर्ष भइसक्यो कि हामीले त मौलिक त गीतमा यता उ गरेको, तर उहाँहरूले हिजो एकदमै अन्याय गर्नुभयो, यस्तोमा कति दुःख लागेको छ मलाई त।
ओके, यति बेला अब आँखामा आँसु पनि आइसक्नु भएको छ होइन, किनकि म पनि चाहन्छु एउटा कलाकारले जुन दुःख पीडा सहँदै भोग्दै एउटा यहाँसम्म आउँछ, एउटा अवार्ड भनेको उत्साह, एउटा उमङ्गको लागि पाउने हो।
होइन साँच्चै
एकदमै
त्यही अवार्डकै लागि दर्शकहरूको माया भरेको अवार्डको लागि नै यति धेरै दुःख गर्नुभएको हो। पक्कै पनि त्यति भएपछि आँखामा आँसु र मन नरुने त कुरै पनि भएन होइन एकदमै, किनकि तपाईँहरू दुवैजना अलिकति भावुक पनि हुनुभएको छ।
दुःख लाग्दा जस
हाम्रो रुवाउने, तपाईँहरूको आँखामा आँसु ल्याउने प्रयास त होइन, पक्कै पनि एउटा इन्साफ होस् होइन, एउटा सत्य तथ्य बाहिर आओस् र हामी उहाँहरूलाई पनि रेस्पेक्ट गर्छौँ, किन आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ हामीभन्दा होइन, एउटा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, हामीभन्दा एकदम माथि तह बुझेको हरेक मान्छे हुनुहुन्छ।
होइन हजुर बाहिर हजुर
तर हामीले उहाँलाई कुनै आरोप लाउनु खोज्नुभन्दा पनि तपाईँहरूको न्यायको लागि हामी केही बोल्छौँ र उहाँहरूलाई पनि हामी प्रत्यक्ष पोल गर्छौँ। र तपाईँ रुन धेरै हुनुहुन्छ कि
रुन होइन कि म यस्तो के जस्तै हामी पाँचजनामा जसले पाए पनि खुसी हुन्थ्यो, तर एउटा गीत हाम्रो त बचाइ बस्ने थियो नि त, तर त्यो गीतमै चाहिँ गीत नै नबजेपछि हाम्रो यो अहिलेसम्म यो के अरे गीत सङ्गीतमा लागेर होइन, लागेर अहिलेसम्म के पायो त हामीले? कमसेकम उहाँहरूले अवार्ड गर्ने ठिकै छ, उहाँहरू हाम्रो गीत उहाँहरूको चोइसमा परेन होइन।
अलिकति हेला पनि भएको तपाईँलाई नयाँ के त्यो फिल हुन्छ तपाईँलाई?
हेला भन्दा पनि यस्तो यो अन्याय नै एकदमै अन्याय गर्नुभयो। हुन त हामी धेरै पर्दामा नआएर पनि होला होइन, उहाँले अब जो जो अब अग्रज अलिकति राम्रो कलाकार हुनुहुन्छ उहाँले अब चोइस पो गर्नुभयो कि, जस्तै बिमा कुमारी दुराले अब भन्नुहुन्छ दिदी त हामीभन्दा धेरै सिनियर हुनुहुन्छ नि त, उहाँले पाएको भए पनि त उहाँलाई फोन आउने जानकारी हुने हो होइन, तर न दिदीलाई फोन आएको छ न हामीलाई आएको छ न के, एकदमै अन्याय गर्नुभएको छ, एकदमै अन्याय गर्नुभएको छ। अब के भन्ने गीत सङ्गीतलाई जस्तो जे भएन हामीलाई यस्तो अहिले 12-15 वर्ष यस्तो सङ्घर्ष गरेको मान्छेलाई अन्याय गर्नुहुन्छ भने पछि आउने पुस्ताहरूले झन् कति बिचरा है, कति नै झन् कति यस्तै हाम्रो जस्तो धेरै भोगाइहरू भोग्छन् कि जस्तो लाग्छ।
सङ्घर्ष गरेर कति दुःख
त्यही भएर त्यस्तो पनि नहोस्
यो भोगाएर नहोस्, हामीले
अब
नहोस् भन्न।
जस्तो आगामी आउने कलाकारहरूले
आगामी अपकमिङ न्यू आर्टिस्टहरूलाई होइन,
हजुर हजुर
नयाँ आर्टिस्टहरूले यस्तो भोगाइ
न्यू कमर्सहरूलाई यस्तो नहोस् भन्ने। ओके, तपाईँ त्यहाँ स्टार्टिङदेखि अन्त्यसम्म बसिरहँदा पनि तपाईँहरू 5जना नोमिनेसन जुन एउटा मौलिक
लास्टमा हामी तिनजना मात्रै छ कि, तिनजना मात्रै छ। अनि मैले के भने निरु बहिनी पनि, निरु शिरीष बहिनी पनि थियो है, ऊ जान्छु दिदी भन्ने थियो, अनि बस न हामी तिनजना मात्रै भने बसौँ न भने आउँछ कि
अझै पनि आउँछ कि भन्ने आशा होइन,
आउँछ कि भन्ने आशले हामी तिनजना मात्रै
आशा के आशा
तपाईँहरूको नोमिनेसन बच्छ कि, नाम जानकारी
बच्छ कि हजुर
आउँछ कि।
पाउँछ कि, बोलाउँछ कि भन्ने एउटा आशामा अझै
जान पाउँछ कि भनेर तिनजना। हजुर
त्यो यस्तो भयो, पुरै खाली भइसक्यो, हामी तिनजना बसिरहेको क्या, त्यो खाली नै क्या, कुर्सी नै खाली थियो क्या।
पनि अन्त्यसम्म बस्नुभयो तपाईँहरू, तर पनि आशामा चाहिँ जागिरह्यो,
खाली नै
यदि त्यो पनि खिचाइरहेछ भने त्यो देख्न सक्छ, सबै खाली, हामी तिनजना मात्रै। अनफोर्चुनेट आशामा
अझै पनि आशा मरेको थिएन
आशा मरेको थिइनँ
मरेन, अह
तपाईँहरूसँग होइन।
कि। अनि त्यहाँ उहाँ गएर के अरे सूर्य सरलाई भने अब के अरे सर हाम्रो गीत त बजेन किन भन्दाखेरि टाइमै नमिलेर हो भनेर हाम्रो कुरालाई ध्यान दिनु भएन होइन।
अझ पनि हाम्रो गीत बज्ला भनेर
अनि ठिकै छ भने फेरि सुरक्षित छ भन्नुभयो, पाउनु त छ नि त छ एकजनाको होइन, तर सुरक्षित, तर तिमी सिधा थाहा पाएन, तर तिम्रो चाहिँ सुरक्षित छ भन्यो।
अवार्ड छ, सुरक्षित छ भनेर कुरा गर्नुभयो क्या।
अनि त्यस्तै भन्नुभयो।
यस्तै गर भने क्या,
अनि भनेपछि जसको भए पनि नाम त एलाउन्स गर्नुपर्छ नि त भन्ने मैले भने।
न होइन
त्यसो भन्दाखेरि उहाँले कुरा केमा फोन गर्दै उतातिर जानुभयो।
जानुभयो।
अनि घरमा आयो, घरमा भन्दा नि सामाकोसतिर गयो।
मैले म्यासेज पनि गरेको,
अनि एकदमै 9 बजीसम्म नै उसको फोनबाट होइन सबै धेरै फोन गरेँ, फोन उठाउनु भएन।
कति ट्राई गरेर फोन उठाउनु भएन,
अनि म्यासेज पनि गरेको, म्यासेजको रिप्लाई पनि दिनु भएन। अनि ठिकै छ भनेर बसिरहेको थियौँ। त्यहाँ त 2-3 वर्षसम्म हामी कुरिरहेको। अनि कुर्दा पनि उहाँले ल बहिनी हिजो हामीले गीत बजाउन सकेनौँ होइन, अब यस्तो यस्तो एकजनालाई परेको छ, अब जो परेको छ भनेर उहाँले फोन गर्नुपर्ने हो, जसलाई परेको भयो भने जे भयो भने 5जनालाई जानकारी
भन्न त पर्यो।
ओके, अब कुराहरू त्यही भयो।
दिनुपर्ने हो।
यति बेला हामी आयोजक मध्ये एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ सुभाष मगर, जहाँसम्म लाग्छ होइन उहाँको नाम सूर्य मगर, सूर्य मगरजीलाई फोन गर्छ।
सूर्य मगर, सूर्य मगर।
हामी पर्दा पछाडि पनि कुरा गरिरहेको थियौँ, तर अहिले चाहिँ उहाँलाई मैले जानकारी पनि गराएको छु अग्रिमै होइन। उहाँले के भन्नुहुन्छ अब केही कुराहरू सर्टकटमा बुझ्न चाहन्छु। फोन गइरहेछ, अब सर कतिको बिजी हुनुहुन्छ, उठाउनुहुन्छ हुन्न होइन, सायद बिजी पनि हुनुहुन्छ होला जहाँसम्म लाग्छ। मैले जानकारी त गराएको थिएँ, अलिकति केही बुझौँ न, उहाँसँग सम्भव पनि भएन। फोन गइरहेछ तर सूर्य सर व्यस्त पनि हुनुहुन्छ होला, केही बुझ्दा अलिकति छर्लङ्ग हुन्छ कि भन्ने हाम्रो चाहना। व्यस्तै हुनुहुन्छ होला, फोन उठाउनु भएन। अति नै दुःख लाग्दो कुरो पनि हो।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन।
ए कुनै फोन उठेन, एकदमै व्यस्त नै हुन्छ होला, हामी एकछिनपछि ट्राई पनि गर्छौँ होइन।
कृपया।
ओके, अब चाहिँ तपाईँहरूको जुन विचार चाहिँ के छ? अब तपाईँ त मिडियामा आइसक्नु भयो होइन, कसैले कमेन्टमा अब हिट हुनलाई अब केही कुरा धेरै राम्रो नराम्रो हरेक क्षेत्रको हुन्छ, हरेक ठाउँमा हुन्छ होइन।
हजुर।
पछि त अब तपाईँहरूको विचार चाहिँ के छ?
हामीलाई
अब उहाँहरूले माफी माग्नुपर्ने अथवा तपाईँलाई अवार्ड दिनुपर्ने अथवा केही क्षतिपूर्ति भन्ने हुन्छ नि, एउटा केही त सोच होला नि।
क्षतिपूर्ति पनि होइन के हो, अब त्यो त अब कुरा गर्दै जाँदाखेरि त अब माग त हुन्छ नै होइन। तर पनि 5जनामा जसले हामीलाई अवार्ड पाएको छ त्यो 5जना मध्येमा एकजनालाई दिएको भएपछि हामी खुसी पनि हुने थियौँ होइन। तर अब यो चर्चित हुनलाई हामी मिडियामा आएको पनि होइन, एकदमै मन दुख्यो, एकदमै घरमा गएर पनि एकदमै अब त्यो कुरा गर्दा पनि म कुरा गर्न सक्दिनँ होइन।
आएको
तर त्यो हाम्रो गीतलाई प्राथमिकता नदिँदाखेरि चित्त दुखेको कारणले मिडियामा आएको हो हामी चाहिँ।
दुःख लाग्यो।
ओके, उहाँले नै फोन गर्नुभयो है, अब एकचोटि हामी कुरा गर्छौँ। हेलो सुरेश सर नमस्कार।
नमस्कार नमस्कार।
ए सुन्नु न, मलाई चिन्नुभयो नि है?
हजुर हजुर
ए यहाँ हामी इन्टरभ्यूमा थिएँ, मैले तपाईँलाई पहिल्यै जानकारी गराउनु भएको थियो नि, केही कुराहरू बुझ्छौँ किनकि अडियन्सलाई अथवा उहाँहरूलाई पनि हाम्रो गायिका सीता थापा र हाम्रो कृष्ण घरती मगरजी हुनुहुन्छ होइन, हजुरले पनि दुई शब्द बोलिदिनु भयो भने अडियन्सलाई पनि क्लियर हुन्छ, उहाँहरूलाई पनि अलिकति चित्त बुझ्छ कि भन्ने कुरो के सर।
हजुर हजुर, प्लिज प्लिज।
खास उहाँहरूले चाहिँ अब त्यही त हो नि, अब नोमिनेसन परेको अवार्ड वितरण भएन, अब उहाँहरूले तपाईँले जस्तै यहाँसम्म कि बिमा कुमारी दुरा दिदीलाई समेत खबर नपाएको कमजोरी देखियो भन्ने उहाँहरूको जिज्ञासा, यसको बारे तपाईँ केही भनिदिनुहोस् न, केही बोलिदिनुहोस् न सर्टकट।
होइन, हामीले फेसबुक पेजदेखि लिएर वेबसाइटदेखि लिएर निमन्त्रणादेखि लिएर होइन फोन सम्पर्कदेखि लिएर अनेक गरेका छौँ। थाहा नपाए भए मान्छे नआउने कुरै हुँदैन होइन।
हजुर
उपस्थितिले नै जनाएको छ, खबर गरेको छ छैन भन्ने कुरा आयो रह्यो।
हजुर
हाम्रो सीताजीहरूको विधामा तर्फर्ती हेर्दाखेरि मैले फेसबुकमा पनि अपलोड गरिसकेको छु र हाम्रो वेबसाइटमा पनि अपलोड भइसकेको छ होइन।
हजुर
त्यो विधाबाट चाहिँ नि हाम्रो बिमा कुमारी दिदी चाहिँ विजेता हुनुभएको रहेछ होइन।
हजुर हजुर
त्यो घोषणा भएको विधा रहेछ। त्यहाँ चाहिँ नि अब हत्तनपत्त छिटो छिटो हामीले गीत भिजुअल नदेखाउनुको कारणले गर्दाखेरि त्यो समस्या भएको हो होइन।
हजुर।
होइन भन्दाखेरि स्पष्ट छ, त्यसमा कुनै हुनै छैन।
विजेता भएको भने हिजो किन एनाउन्स गर्नु भएन
हिजो
हिजो किन अब उहाँहरूको हाम्रो गायिकाज्यूहरूको गुनासो चाहिँ के छ, किन स्टेज पब्लिकको सामु किन जानकारी दिनु भएन, पब्लिकको सामु फल्नाले पायो ढेस्नाले पाएन किन भन्नु भएन भन्ने कुरो उहाँहरूको जिज्ञासा।
भन्नुहोस् न।
होइन, पब्लिकै सामु घोषणा गरेकै कुरा भने हामीले पब्लिकै सामु घोषणा भएको। तपाईँहरूले भन्नुभयो विधा हराएको कुरा भन्नुभयो, त्यो विधै हराएको छैन पहिलो कुरा त होइन। त्यो विधै हराउँदैन। हामीले 64 विधाबाट पब्लिक चोइस अनि इन्करेजमेन्ट अनि जुरी अवार्ड भनेर 70-75 विधा गरेको छौँ होइन। त्यो विधा हराउने थपेर त बढाइराखेको विधा हराउने कुरै भएन होइन।
भनेपछि तपाईँहरूले स्टेज
तर बोल्ने क्रममा हाम्रो समय अभावको कारणले गर्दाखेरि भिडियो देखाउन सकेनौँ, भिजुअल देखाउन सकेनौँ। दिनेश जीले फास्ट बोलेको कारणले पनि हुनसक्छ होइन। अब यहाँ थाहा नपाउनु भएको त अब स्पष्ट छ त्यो
त्यो 5जना मध्येलाई एकजनालाई किन फोन नगरेर किन जानकारी नदिनु भएको त भन्नु न।
भनेपछि तपाईँहरूले स्टेजबाट जानकारी गराउनु भयो, माइकमै भन्नुभयो मजासँगै,
माइकमा पनि भन्नुभएको छैन है,
भएको रहेछ,
माइकमा नि
हामी यस मजाले सुनिरहेछौँ।
घोषणा भएको रहेछ, सबै कुरा भएको रहेछ।
हामी
हामी भेटेर कुरा गर्न।
उहाँहरूले भन्नु भएको छैन भन्नुभयो, जस्तो स्टेजमा माइकमा भन्नै भएको छैन जुन।
बिमा दिदीलाई फोनै गएको छैन, बिहान भर्खर म बिमा दिदीसँग यति धेरै कुरा भएको छ।
अब हामीले दिएका लिस्टबाट चाहिँ उसले पढेको हो होइन त।
हजुर सर,
दिनेश जीले त्यो लिस्ट हामीसँग छ, त्यो दिनेश जीले उ गरेको लिस्ट पनि छ। हामीले आएर पनि सबै चेक गऱ्यौँ, ए के भयो त, त्यो विधा हराएकै हो त, उहाँहरूको गुनासो सुन्यौँ र तपाईँलाई हामी अफिसियली तपाईँलाई खबर गर्छौँ भन्दाखेरि उहाँहरूले चाहिँ नि होइन अब हार गुहार गर्नुभएछ, त्यति साह्रो आत्तिनु पनि जरुरी पनि थिएन होइन।
हजुर,
यदि गुमेको छ त्यो विधा छुपेको लुकेको भए पनि हामीले निकाल्छौँ, त्यो हुन्थ्यो नै पक्कै पनि। तर दिनेश जीसीकै लिस्टमा भएको विधा हो त्यो होइन।
होइन सर सुन्नु न, हजुर हामीभन्दा धेरै सुन्नु न, हामीभन्दा धेरै बुझ्ने हुनुहुन्छ, म रेस्पेक्ट पनि गर्छु हजुरलाई, पहिलेदेखि चिन्छु पनि, र म कलाकार तर्फबाट मात्रै नभई तपाईँ तर्फबाट एकतर्फीबाट बोल्दिनँ, म दुवैतर्फी मेरो लागि सम्मान हुन्छ, तपाईँ पनि चाहिन्छ उहाँहरू पनि चाहिन्छ।
त्यो कारणले गर्दाखेरि
अर्को के छ भने पेपरको लिस्ट त होला नै त्यहाँ तपाईँहरूको सेड्युल यो पछि यो आउँछ यो पछि आउँछ, तर यत्रो ठुलो कम्पनी तपाईँहरूको ठुलो प्रोजेक्ट होइन, किनकि तपाईँहरू भिडियो त खिच्नु भयो होला नि त, त्यो भिडियोले बोल्छ नि त तपाईँले मजासँग स्टेजमा भन्नुभएको रहेछ भनेर।
100 लाइभ हो, लाइभ हो, हामीसँग लाइभ छ, सबै कुरा छ हामीसँग होइन।
हजुर
त्यो नेपाल टेलिभिजनबाट लाइभ हो, चान्चुने होइन त्यो होइन।
हजुर सर, मैले त्यही भने हजुरको ठुलो कम्पनी।
त्यस कारणले गर्दाखेरि सबै चिज तपाईँहरूले खोतल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, त्यो कुनै त्यो दुई मात्रै छैन।
हुन्छ
हामी त्यो होइन, त्यो हामी लिएर युट्युबमा हाल्छौँ, त्यसमा कुनै दुई मत छैन।
ए हुन्छ सर,
हुन्छ सर, हामी
ए हुन्छ सर, हस् त सूर्य सर,
हस्, धन्यवाद धन्यवाद धन्यवाद, धन्यवाद है।
हस् त तपाईँले जानकारी दिनुभयो, माइन्ड नगर्नु, रेकर्ड चाहिँ रेकर्डै छ, तपाईँको अन्त भिडियोमै जान्छ क्या तपाईँको भोइस।
के छ तपाईँलाई केही प्रब्लम छ त?
Thank you, thank you हजुर, thank you.
हस् हस्, ओके। उहाँले क्लियर भन्नुभयो, उहाँले अहिले चाहिँ मौखिक रूपमा भन्नुभयो कि मतलब त्यो युट्युबमै आउँछ, उहाँले पनि भन्नुभएको छ तपाईँहरूको मौलिक पपुलर मोस्ट पपुलर सिङ्गर अथवा मौलिक गायिकाहरूले चाहिँ बिमा कुमारी दुलालाई पाएको भनेर उहाँले बोल्नु भएको छ, बकाइदा भन्नुभएको छ।
हजुर। अनि पाउनु भएको छ भनेपछि हिजो किन पब्लिकको अगाडि किन नभने त? अहिले उहाँले त पछि अहिले तपाईँले बिहान 2-3 फेर फोन गर्नुभएको थियो, उहाँले त जोइन गर्न नै सक्नुहुन्छ, तर त्यहाँ लाइभको लाइभमै हुनुपर्छ, त्यो लाइभमा जोइन गर्न मिल्छ कि मिल्दैन होइन? त्यो बगाइदा हामी सुरुदेखि अन्तिमसम्म बसिरहेको छ, त्यो अब के अरे जोडेर अब त्यहाँ राख्नु मिल्छ भने अब ठिकै छ, त्यो पनि अब कसरी हेर्न मिल्छ, त्यो उहाँहरूले गर्नुहुन्छ होला सायद होइन, उहाँहरूको कमी कमजोर त यति उहाँहरूले पनि गराउन सक्नुहुन्छ होला सायद जस्तो लाग्छ मलाई। तर उहाँ गीत बजेकै छैन त, हामी त्यहाँ सुरुदेखि अन्त्यसम्म बसिरहेको छ। ल ठिकै छ, बिमा कुमारी दिदीलाई भर्खर भन्नुभयो नि त फोनमा, बिमा कुमारी दिदीले पाउनु भएको रहेछ, उहाँले भिडियो देखाउनु पाउनु भएन टाइम नभएर। कमसेकम ल के अरे मौलिक विधा के अरे गायिकामा बिमा कुमारी दुरा विजयी हुनुभएको छ है भनेर उहाँले जानकारी दिएको भए पनि हाम्रो यस्तो विवाद पनि मन पनि दुख्ने थिएन त के। हाम्रो मौलिक जसले पाए नै खुसी हो, हामी त्यस्तो हुने थियो कि, तर एकदमै चित्त दुखेर उहाँले हामीलाई जानकारी पनि दिएको। हामीलाई त केही न अब जस्तै कलाकार हुनलाई हामी कति सङ्घर्ष गरियो होइन, तर ठिकै छ उहाँको नजरमा हामी कलाकार भएन, उहाँको नजरमा उहाँको अवार्डमा हामी कलाकार जस्तो हामी भएन, ठिकै छ, थिएन थियो होला, त्यो उहाँहरूकै नजरमा होला।
थिएन होला
तर किनकि अलिकति त्यो गीतले अलिकति त्यो विधामा अलिकति नबज्दाखेरि चित्त दुखेको कारणै त्यही हो कि किन बजेन त, किन बजेन त, पाए पनि ल अहिले भर्खर भन्नुभयो बिमा कुमारी, त्यो बिमा कुमारी दिदीले अब उहाँ यत्रो
दिदीले हिजो पाए पनि दिदीको एलाउन्स त नाम त आउनु पर्यो
हुनु
हुनु पर्यो
नि त, नाम
पऱ्यो, नाम त आउनु पऱ्यो। ल दिदीले कमसेकम त्यत्रो के अरे उहाँ सङ्घर्ष कति गरे कति 15-20 वर्ष भइसक्यो होइन, धेरै नै गरिसक्यो।
बढी नै गर्नुभयो नि
उहाँले फेरि उहाँ अफिसमा गएर लिएर आउनुहुन्छ त अब त्यस्तो त्यस।
नमिनीजमा को को परेको त्यो पर्दामा आउनु पर्थ्यो तपाईँहरूको विचार,
अनि
हो,
र अवार्ड चाहिँ जसले पाए पनि बिमा दिदीले पाए पनि तपाईँहरू पाँचजना एकजनाले पाउने हो, पाँचजनाले
5 जनामा एकजना पाउने हुन्थ्यो, पाउनै
पाउनु
पाउनुपर्छ भन्ने कुनै तपाईँहरू चाहना होइन, तर पब्लिकको अगाडि स्टेजमा बोलाउनु पर्थ्यो होइन?
पर्छ भोट। हजुर भोटको त अब कुरै पर्थ्यो
पर्थ्यो हो नि त,
जसरी अरूको नमिनेसन बस्थ्यो, जो अरू जसरी अरूले स्टेजमा लिन पुग्थ्यो त्यसरी चाहिँ
हजुर, त्यो
हो
पाउनु पर्थ्यो भन्ने तपाईँको
पाउनु पर्थ्यो
पाउनु पर्थ्यो।
सोच होइन?
जो कोहीले पाए पनि एकजना गएर अवार्डले हामी एकदम खुसी
हजुर, पाउनु जो जो त्यो नि खुसी नै हुन्थ्यो कि
तपाईँहरूको त्यो अन्त्यसम्म बस्नुभयो, तर तपाईँहरूको कुनै पनि
कुनै पनि आएन। सूर्य सरलाई सूर्य सरले पनि उहाँ भन्न सक्नुहुन्छ होला, उहाँ गएर म चाहिँ उहाँसँग त म धेरै नजिक त छैन होइन, तर उहाँ उसँग चिनजान चाहिँ अलिकति रहेछ।
एकदम कुरेमा
अनि दाइ के भएको यस्तो भन्दाखेरि त तिमी सीता थापा होइन, तिम्रो चाहिँ नाम सुरक्षित छ भन्यो।
त्यो त्यतिखेर त्यो भन्यो,
सुरक्षित छ भनेको, सुरक्षित छ भन्नेको मतलब चाहिँ
त्यति बेला
मलाई त्यो भन्यो छ
अवार्ड त तिमीले पाउँछ है,
अब छ तिमीले
पाइसक्यो
पाइसकेको छ अथवा
पाइसकेको
भने
पाउनेवाला छ भन्ने हो आशा देखाउनु भयो,
छ सुरक्षित छ अफिसमा भन्नुभयो कि के
अहिले फेरि बिमा दिदीले पाउनु कतिवटा
पाइसक्नु
बिमा कुमारी कुरा रहेछ।
कुरा रहेछ त अनि त्यहाँ।
अनि त्यहाँ भर्खरै हाम्रो लाइभमा छ, हामी त्यहाँ युट्युबमा हाल्न सक्छौँ भन्नुभएको छ होइन, युट्युबमा हाल्नुहुन्छ होला। त्यहाँको धेरै जस्तो त्यहाँ को को पढ्नु भएको छ, को को आउनु भएको छ, सबै त्यहाँ रेकर्ड छ होला नि त, त्यहाँ लाइभ गर्नुभएको छ, उहाँले नि त थाहा पाउनु होला नि त कुन गीत बजेको छ कि छैन, आएको बाहिर आएको भएको छ कि छैन भनेर
हामी यति त्यहाँबाट बाहिर गयो पनि अरू साथीभाइले त सुन्छ नि त, ल है तपाईँहरूको नाम माथि कहाँ जानुभएको थियो, त्यो त हुन्छ नि त, हुँदैन र त्यो पनि हामी त्यो पनि लास्टसम्म बस्ने हामी
सुन्छ नि त, सबै हुन्छ नि, त्यो केही पनि भएन। अनि ल ल ठिकै छ, बिमा कुमारी दिदीले पाउनुभयो, त्यो हाम्रो लागि नै होइन, हामीले पाएको जस्तै नै हो, पाउनु भएको रहेछ, पाउनु पनि पर्छ होइन।
एकदम सम्मानित व्यक्तित्व हुन्छ, पाउनै पर्छ
तर हाम्रो दिदीले अनि अफिसमा गएर लिएर उचित हुन्छ कि हिजो पाउँदाखेरि दिँदाखेरि उचित हुन्छ त, त्यो कुरा पनि त हुनु
दिँदा पाउँदाको उचित हो।
जुन स्टेज नियमपूर्वक अथवा पहिला जति पनि अवार्ड हुन्थ्यो जसरी हुन्छ सम्मान सहित गएर स्टेजमा गएर लिनुहुन्थ्यो त्यो तरिकाले पाए राम्रो हुन्थ्यो भन्ने तपाईँको विचार होइन?
पऱ्यो नि त। हजुर लिनुपर्छ हजुर। उहाँहरूले अब ल ठिकै छ, अब भोटको सिस्टमले नदिए नि अब गीतको सिस्टमले दिनुभयो भने होइन, अब जसलाई चोइस गरे पनि त्यो होला। तर भोटिङ गर्ने भने भोट सिस्टम गर्ने हो भने त म पनि कति लडिरहेको छु, पनि कति लडिरहेको छ कि।
भोटको सिस्टम गर्नु त एकदमै हामी
तर त्यो भोटको सिस्टमले भन्दा पनि अब गीतको एउटा चोइस पनि हो होइन, उहाँहरूले पब्लिकहरूले चोइस पनि गर्ने, आयोजकले चोइस पनि गर्ने हो। तर एउटा एक कारण भोटको कारणले पनि हो कि होइन। अब जस्तै गीत के अरे राम्रो छ भन्दैमा भोट आउँदै नआएको त्यसलाई पनि अवार्ड दिनु त मिलेन, सबैको एउटा सबै मिल्नुपर्छ।
मिलेन
तर किनकि अब त्यो गीत चाहिँ त्यो सबै पब्लिकको अगाडि बिदा बजेको भएपछि ओहो उहाँहरूको नोमिनेसनमा परेको रहेछ होइन, परेको रहेछ। अनि उहाँहरूले पनि अब एकजनाले पायो भने उहाँहरू पनि थाहा हुनु पर्थ्यो नि त, जस्तै हामीले उहाँहरूको थाहा पायो नि त, त्यस्तै हाम्रो
पायो। जस्तै हामीलाई माया गर्ने दर्शकले पनि त बिमा दिदीले त्यही पब्लिकको सामु अवार्ड पाएको भए खुसी हुन्छ नि त, उहाँ बिमा दिदीले पाउनुभयो भनेर त ताली आउँछ नि त।
त नि ताली त।
हामीलाई अवार्ड गर्नेले पनि त उहाँ होइन, दिदी त एकदमै हामीभन्दा एकदम सिनियर हुन्छ होइन, सिनियर व्यक्तित्व हुनुहुन्छ हो।
अनि उहाँलाई त मान्नुपर्छ, उहाँको म धेरै सानोदेखि नै फ्यान हो होइन।
तर के अति नै दुःख लाग्यो, त्यही भएर सङ्घर्ष गरेको, धेरै सङ्घर्ष गर्दाखेरि हिजो उहाँहरूले होइन अलिकति हामीलाई अन्याय गर्दाखेरि कलाकारमा लागेर पनि
तपाईँहरूको आजको पीडा जुन अहिलेको घटनाले चाहिँ नेपाली सङ्गीत क्षेत्रमा व्यर्थै लागेको यत्रो वर्ष सङ्घर्ष गरेर भन्ने त्यो तपाईँलाई फिल भयो
व्यर्थ म किन लागेछु म है, त्यो चाहिँ लाग्यो मैले दर्शक यस्तो लाग्यो कि मलाई चाहिँ बाहिरबाट दर्शक श्रोताहरूले हाम्रो धेरै माया गीत माया गर्नेहरूले, माया गर्ने मान्छेहरूले कसैले उहाँ भोट गर्न नमिले उहाँहरूले मेरो खातामा कति पैसा हालिदिनु भएको छ कि, अनि अब उहाँको पैसाले मैले धेरै नै भोट गरिरहेको छु।
गीत सङ्गीतलाई माया गर्ने। अब हाम्रो सिस्टम चाहिँ नेपाल र कतारबाट मात्रै थियो होइन, त्यसै कारणले अन्य नमिल्नेले पनि रिचार्ज गरेर हुन्छ कि रिचार्ज पठाएर हुन्छ कि होइन, त्यसरी पनि भोट गरिदिनु भयो, अथवा आफन्तलाई भनेर हुन्छ कि अथवा हामीलाई रिचार्ज गरिदिएर हुन्छ कि त्यसरी भोट गरिदिनु भयो। यति भोट त यति गर्नुभएको छ कि होइन, तर भोट खुल्ला गर्न मिल्छ भने हेर्न मिल्छ भने होइन, तर भोट कमी चाहिँ छैन के एकदमै।
होइन भोट गरेको छ, त्यो ठिकै छ, भोट हेर्न पनि सकिन्छ, त्यो नि त्यो पनि छैन, तर ठिकै छ, पाँचजनामा जसले पाए पनि हामी खुसी नै छौँ होइन त सीता। तर पनि हिजो गीत बजेन अनि मलाई कस्तो व्यर्थै लागेछ क्या है, अब त किन लाग्नु पऱ्यो र हामीलाई के अरे दर्शक श्रोताहरूले के भन्नुहुन्छ होला, हामीले उसलाई दुई चार भोट भए पनि होस् भनेर हामीले सहयोग गर्ने, उसले चाहिँ यस्तो के अरे बिदा के अरे अवार्ड गर्छु भन्ने, अनि उसले चाहिँ पैसा खाँदो रहेछ क्या हो होइन भन्ने त्यस्तो खालको सोच पनि त हुन्छ नि।
यो फिल त्यो सोच जस्तो जुन
पैसा हामीले माया गरेको सपोर्ट गरेको
माया गरेको चाहिँ
उहाँले चाहिँ आफू
बिचमा खायो भन्ने टाइपको नि हुन्छ होइन।
उनीहरूले पनि त कलाकार क्षेत्रमा केही अगाडि बढोस् भनेर एक दुई भोटले धेरै नै ऊ हुन्छ नि त, अनि त्यही भएर अनि अगाडि बढोस् भन्नाले उहाँहरू सबैजनाले अब एक दुई भोट बानी गरोस् भनेर कति सहयोग गर्नुभएको छ है, धेरैजनाले अब देश विदेश नेपालमा धेरैजनाले सहयोग गर्नुभएको छ, ठिकै छ।
एकदमै धेरै भोट गर्नुभएको छ।
अब हिजो त्यो गीत हाम्रो गीतको विधा पनि बजेन अनि व्यर्थै लागेछ जस्तो पनि लाग्यो, घरमा आँसु पनि आयो, तर यहाँ पनि कुरा गर्न सक्दैन, अहिले पनि कुरा गर्न सक्दैन मैले।
अहिले पनि केही आँखा रसायो होइन। ओके, अब यो कुराहरूलाई जति लम्ब्याए पनि त्यही हो, टाइम पनि हामीसँग एकदमै सर्टकटै छ र अन्त्यमा एक एकवटा गीत त सुन्नै पर्छ, किन यही अवार्डमा नमिनेसन परेको गीत कुन गीतबाट पढ्नु भएको थियो त्यो चाहिँ गीत चाहिँ हामी सानो टुक्रा सुन्छौँ।
हजुर हजुर
त्यसपछि यो अन्तर्वार्ता आइसकेपछि, यो न्युज छापिसकेपछि अथवा बाहिर निस्किसकेपछि त्यसपछि के हुन्छ फेरि तपाईँहरूसँग जोड्नेछौँ र हामी बिदा चाहिँ यही नमिनेसन परेको यो अवार्डमा परेको गीत सुनेर बिदा हुन्छौँ।
हजुर।
दिदी हजुरबाट यानी मायालाई
तपाईँबाट
मैले चाहिँ यो गीतले चाहिँ अब यानी मायाले चाहिँ दुई फेरा अवार्ड पाएको थियो, योसँग तिन फेरा जस नाम जोडिएको थियो होइन।
भनेपछि तपाईँको घरको रुमको दराजमा तिनवटा उभ्याउने एउटा चाहना थियो
हजुर उभ्याउने चाहना थियो त
चाहना
होइन,
होइन, चाहना थियो होइन, तर ठिकै छ, मान्छेलाई जति पाए पनि त्यो फेरि पुग्दैन नि त कहिले पनि त्यो लोभकोहरू, अनि त्यो ठिकै छ, जसले पाए नि हामी खुसी नै हुन्थ्यौँ, तर त्यही भइदिएको भएपछि हजुर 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 त्यो थियो।
नियमपूर्वक भइदिएको भए होइन त्यो तपाईँलाई राम्रो हुन्थ्यो।
अनि मैले त्यो यानी माया गीत चाहिँ मौलिकतामा भरेको थिएँ होइन। अब उहाँहरूले जब फोन गरेर एकदमै अब फोनै गर्नुभएको थियो, अब धेरै नै त्यो भन्नलाई पनि धेरै सङ्घर्ष गरियो होइन त। अब त्यही एक टुक्का गाउन चाहन्छु र जति पनि मलाई सबै मिडियाबाट हेर्नुभएको छ दर्शक श्रोताहरूले देश तथा विदेशबाट अनि नेपालदेखि होइन, जति पनि साथ सपोर्ट गर्नुभएको छ, यो यानी मायाले नै मलाई अलिकति यो तिर्सना घरती मगर भनेर मौलिकता गीतले मलाई चिनाएको हो। अरू धेरै गीतहरू गरेँ होइन, त्योभन्दा नि अब एक सुनाउन चाहन्छु सानो टुक्का।
आशा।
घुमाई घुमाई जुत्ता नेता यानी माया धौला बेसी खेत या यो मैले जरा मात्रै भनेको यानी माया होइन, मौलिक होइन,
उसो के ठाडो भाका पनि भन्छु होइन, यो ठाडो भाका छुट्टै हुन्छ।
होइन, यानी माया
यानी माया हजुर हजुर या हजुर
यो एनी माया भन्ने यो गीतको जुन गीतको पनि धेरै क्याटेगोरी हुन्छ, लोक भाका, ठाडो भाका, सालेजो समथिङ, कौडा भन्ने जस्तै यो भाका चाहिँ यसलाई चाहिँ यो जुन तपाईँले गाइरहनु भएको छ यसलाई चाहिँ एनी माया भनेर नाम दिएको छ, नामकरण गरेको गीत भनौँ न है।
यानी माया भन्छ हजुर, यानी हजुर यानी माया भनेपछि। तर यो गाउँदा झन्डै झन्डै आँसु आयो। तर यो गीतले हिजो प्राथमिकता नपाउँदाखेरि एकदमै दुःख लागेको अवस्था।
सीताजीबाट पनि जुन नमिनेसन परेको
मैले चाहिँ एउटा सालेजो गीत होइन, मौलिक गीत नै भनिन्छ यसलाई पनि। एकदमै यसकै लागि म पनि धेरै दर्शकसँग भोट मागेर होइन लड्दै लड्दै, तर पनि हिजो दुःखको कुरा हाम्रो मौलिकता गीत नै नबज्दा अलिकति दुःखको कुरा पनि हो यो है। म यहीँबाट सम्झिन चाहन्छु आदरणीय सागर बिरोही दाईले लय शब्द गर्नुभएको र चर्चित लोकदोहोरी गायक पुरानो गायक आदरणीय दाई हिमाल घले दाई र मैले गाएको गीत हो यो, सालेजो गीत हो यो। यो चाहिँ हामी दाई धादिङको, म गोर्खाको भएकोले पनि धादिङ र गोर्खालाई समेटेर बनाएको गीत हो। सही गीत गाउन चाहन्छु। सम्पूर्णले मलाई देश तथा विदेशबाट यति धेरै भोट गरिदिनु भएको छ, त्यो मसँग प्रुफ छ है। यति चाहिन्छ भने म पछि पनि मिडिया मार्फतै आउनेछु यो प्रुफ लिएर पनि। अहिले चाहिँ म त्यही गीत गाउन चाहन्छु। हा सिरीमा सिरी बतासै चल्यो सालै जो गणेश हिमाल पाखैमा, हो माया गणेश हिमाल पाखैमा, हा नदेखेसम्म खै कुन्नीको सालै जो देखे झल्को आँखैमा, हो माया देखे झल्को आँखैमा, हा हो नि र माया ख्याल होइन साँचो सालै जो देखे झल्को आँखैमा। अब चाहिँ चल्ती आउँछ होइन। चली मलमल पछ्यौरी ढाकाको झल्को मलाई गाजालु आँखाको, चली मलमल पछ्यौरी ढाकाको झल्को आउँछ गाजालु आँखाको। Thank you, thank you so much.
निकै मिठो दुईजना गीत होइन, निकै अब यति मिठो गीत हुँदा हुँदै पनि अवार्डमा नमिनेसन पर्दा पर्दै पनि के भयो के भयो भनौँ अहिलेलाई चाहिँ है, हालसाललाई
Thank you.
के भयो के
के
के भयो एकदम
भयो
भयो के भयो, खै के खै के भन्छौँ नि हामी, खै के खै के भयो। तर फेरि यो अन्तर्वार्ता आइसकेपछि भोलि कुनै पनि धेरै म्युजिक अवार्डहरू भइरहन्छ होइन, त्यो अवार्डहरूमा फर्म भर्न आह्वान नहोला, निम्तो नआउला नि त फेरि तपाईँलाई, ए
होइन,
होइन, कडा छे होइन, हामी कडा।
केटीहरू चाहिँ कडा छे, अब केही मिस्टेक भएर चाहिँ फेरि अब चाहिँ अब दिनु भएन केटीहरूलाई भन्ने कुरो नि होला होइन, के होला फेरि त्यो पनि धेरै कुराको सोच्नुपर्ने हुन्छ होइन र?
होइन ठिकै छ। अब होइन धेरै कुरा भन्दैन, अब चाहिँ मैले नभर्दा नभर्ने होइन। अब मैले अब गीत पनि भर्दैन।
मैले पनि त्यो सोचेको छु। मेरो चाहिँ मैले पहिलोचोटि हो खास है यो अवार्डको लागि फर्म भरेको।
पहिलोचोटिमै पहिलो गाँसमै ढुङ्गा भने जस्तो फिल भयो तपाईँलाई
योभन्दा पहिला पनि अवार्ड भर्नलाई एकदम मैले कोसिस गरेको थिएँ, अनि संस्थाबाट पनि कल आउँथे, तर पछि गएर उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने यो कुरा त नगर्दै राम्रो होला, तर पनि मलाई फेरि थोरै भन्नु मन पनि लाग्यो है। कतिपयले संस्थाहरूले कस्तो हुन्छ नि, हाम्रो संस्थालाई हेल्प गरिदिनुहोस् थोरै, अथवा टिकट बेचिदिनुहोस्, अवार्ड त पैसामा किन्ने त रहेछ नि, हो कि होइन भन्नु न। त्यसै कारणले मैले अवार्ड भर्दैन भनेर नभरेरै बसेको थिएँ। मैले सङ्घर्ष गरेर त 16-17 वर्ष भएँ होइन, र पनि मैले अवार्ड अहिले पाउने होइन, धेरै पहिला नै हो मैले अवार्ड पाउने त होइन, तर मैले यो अवार्ड भन्ने चिज पैसामा किन्ने रहेछ, बेच्ने रहेछ भन्ने सोचले मैले अवार्डै भरेको थिएन। जुन यो सङ्गीत नेपाल सङ्गीत उद्योगले गरेको अवार्ड चाहिँ म अफिसमै गएर सूर्य राणा जुन अध्यक्ष हुनुहुन्छ उहाँसँग गएर नै बुझेर नै होइन, यति यो पैसाको खेल हो भने म अवार्ड भर्दैन है दाइ, फर्म भर्दैन है भनेर मैले यो भनेको छु है भनेर नै म उहाँले चाहिँ यो पैसाको खेल होइन, भोटको काम हुन्छ, यो सब भोटले गर्ने हो। यो एकदमै पुरानो पुरानो गीत, धेरै वर्षको गीतहरूलाई पनि हामीले अवार्डमा फर्म भर्ने बनाएको छौँ, योमा कुनै उनै छैन, शङ्का छैन बहिनी भन्यो।
भनेर जानकारी गराउनु भयो।
त्यही भन्नुभयो। मलाई 4-5 चोटि अफिसबाट एकजना बहिनीले कल गर्नुभयो, उहाँकै अफिसकै मान्छे होला होइन। त्यसपछि उहाँले अफिसमा मैले जुन पहिला त्यो कुराहरू त मैले अरू के भन्छ संस्थाहरूबाट थाहा पाएँ नि त, यो पैसामा किन्ने अवार्ड रहेछ भन्ने कुरा त मैले थाहा पाएपछि म भर्दैन, जति 4-5 चोटि फोन आउँदा पनि मैले वास्ता गरेन, हस् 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 भनेर छोडिदिएँ। त्यसपछि अफिसबाट फेरि सूर्य दाईले नै कल गर्नुभयो है, अनि बहिनी यस्तो हो यस्तो हो यस्तो हो भने। अनि दाई मलाई पहिला पहिला पनि संस्थाबाट धेरैचोटि यस्तो आएको, तर मैले उहाँहरूले चाहिँ टिकट बेचिदिनुहोस् 15-20 हजारको भन्ने, कसैले संस्थालाई 10-15 हजार सपोर्ट गरिदिनुहोस् भन्ने, त्यस्तो यो भनेको त पैसामा बिक्ने अवार्ड रहेछ भनेर मैले अहिलेसम्म फर्म भरेको छैन। तपाईँले यति सच्चा मन र गीत सङ्गीतलाई माया गर्नुहुन्छ भने म ठिक छ, म आउँछु अफिसमा। म अफिसमै गएर बुझेर मात्रै फर्म भरेको, 1000 रुपियाँ तिरेर। तर ठिक छ, अब एकदम दुःखको छ।
ओके, अन्त्यमा अब जति पनि आयोजक अवार्ड आयोजक कम्पनीहरू हुनुहुन्छ, हामी उहाँहरू बिना हामी पनि हुँदैन र उहाँहरू बिना तपाईँहरू पनि हुन्न। हामी कसैलाई दोष लगाउँदैनौँ, तर सुनेको छौँ किनबेच हुन्छ भने, तर प्रमाण हामीले भेटाएको छैन र हामीले बोल्न पनि मिल्दैन होइन। त्यसैले thank you so much, तपाईँले टाइम दिनुभयो। अब सङ्गीतमा लागिरहनु होला, दर्शकहरू श्रोताहरू तपाईँहरूसँग छ र डराउनु पर्दैन जस्तो लाग्छ मलाई है।
यस्तो हजुर होइन, यस्तो के अरे अलिकति अन्याय पाउँदाखेरि त व्यर्थै लागेको जस्तो पनि लाग्यो होइन। सङ्गीतमा त अब अहिलेसम्म नै हामीलाई दर्शक महानुभावहरूले हामीलाई बिस्तारै बिस्तारै उहाँहरूले साथ दिँदै जानु भएको छ होइन। त्यही अनुसार हामीले बिस्तारै बिस्तारै हाम्रो जीविका पनि त्यसै गरी चलिरहेको छ, अहिलेसम्म सङ्गीतमै बितिरहेको छ। अब यो हिजोको कारणले गर्दाखेरि होइन, अबदेखि त अब गीतमा नलागौँ कि क्या हो, अब केही अब होइन गीत बालुवा कतै जानु
दिदी त्यही होइन, झगडा गर्नुपर्छ बरु गीत छोड्नु पऱ्यो छोडौँला पनि भनेको उफ्रेको क्या त्यही।
कतै होइन, गीत छोड्नु पर्ने त्यस्तो भन। अब जिन्दगीमा मैले अब
जैन सङ्गीतमा लाग्दा कुनै काममा लागिसकेपछि त्यो कामको अपवाद मतलब विवाद टाइपको छेकबार टाइपको अलिकति मनमा दुःख लाग्छ भने त्यो काम गर्न मन लाग्दैन मान्छेलाई, त्यो त त्यो सबैलाई हो।
दुःख हजुर लाग्दैन, त्यही लाग्दैन, अब लागेको पनि छैन, अब ठिकै छ। अब त्यो अलिकति मन दुखेको थियो। मैले यो यानी माया पहिला टुक्का हुन्छ, त्यसपछि जरा हुन्छ होइन, जरा टुप्पा भन्ने हुन्छ। त्यो गीत चाहिँ मैले पहिलेको त्यो जरा मात्रै गाएँ, टुप्पा चाहिँ गाउन पाएन। त्यो गाउँदा गाउँदै पनि मलाई आँसु भयो, किन यो गीतले मलाई अलिकति हिजो अलिक होइन, यही गीतले चिनाएको मलाई हिजो त्यही गीतले चाहिँ त्यो नबज्दाखेरि अलिकति आफूलाई पनि कति कस्तो कस्तो भयो। त्यही भएर हामी धेरै अन्तिम अन्तिममै छौँ।
अब त के अरे मन अलिकति हलुको भयो होला होइन,
एकदमै
अहिले त मनको पिरहरू एकदमै पोख्न पाइयो होइन, जति साथ सपोर्टले गर्दाखेरि अहिले मनको पिरहरू मान्छेहरूलाई भनेपछि होइन, पोखेपछि अनि हल्का हुन्छ भन्छ नि, त्यस्तै हल्का भएको छ।
हजुरहरूको साथ सपोर्ट है, हल्का हुन्छ भने त्यस्तै नै भइरहेछ। हजुर
र यस्तो अन्याय चाहिँ हामीलाई
कसैलाई नपरोस् होइन,
नपरोस्, अबको आउने कलाकारहरूले हामीले जस्तो दुःख भोग्न
नपरोस्, यस्तो अन्याय
नपरोस्,
नपरोस् यो भन्न चाहन्छु।
नपरोस् भन्दै र सम्पूर्ण जति पनि हाम्रो पिरहरू बोकेर होइन, जति पनि हामी तपाईँहरूलाई के अरे हाम्रो पिरहरू के अरे समेत गर्न त हजुर सामु आइपुगेँ। र जति पनि यहाँ धेरै मिडियाहरू हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै
र हाम्रो जति यो कान्न परे पनि हामी चाहिँ सङ्गीतमा चाहिँ अलि छोड्ने छैनौँ। देश तथा विदेशमा अनि नेपालमा जति पनि बस्नुभएको छ हाम्रो दर्शक महानुभावहरू हाम्रो देउता हुनुहुन्छ है, हामीलाई सपोर्ट गर्नुहोला, माया गर्नुहोला। अझै योभन्दा अझै धेरै राम्रो राम्रो गीतहरू लिएर आउनेछौँ भन्दै बिदा हुन
गीत सङ्गीतलाई माया गरिदिनु होला, लिएर आउने।
बिदा हुन्छ।
चाहन्छु। धन्यवाद,
Thank
Okay, thank you so much.
नमस्ते।
you so much.